はい、皆さん、こんにちは。こんばんは、こんばんは。रेवती सान, त्यो कोमबाम्बा लेखेको बिग्रिएको छ ल, कोमबाम्बा लेखेको बिग्रिएको छ है। कोनबान वा हुन्छ क्या यहाँनिर, यो पार्टिकल जस्तो कोनबान वा भन्ने ल, कोमबाम वा, त्यो वतसीको वा होइन, कोमबाम वा, कोमबाम वा, कोमबाम वा। सामान्य कुराहरूलाई बिगाऱ्यो भने पछि सधैँ बिग्रेर आउँछ ल, त्यस्तो कुराहरू सुरुबाटै हेर्नु होला। Okay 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 okay. ちょっと待ってね。देखिन पाउने। はい。आज फ्राइडे भएको 始めましょう先生ちょっと待ってくださいよ。今日はまあね、है हामी यो अझै ट्रायलमै आज एक दिन पनि क्लास सुरु नगर्नुहोस् भनेर आएको छ एडमिसनबाट नै। अफिसियली क्लास अझै स्टुडेन्ट कलेक्सन हुँदै हुनुहुन्छ अरे, आज नै 7-8 जना आजै कलेक्सन हुनुभएको छ, भोलि शनिबार छ। आज एक दिनलाई क्लास सुरु नगर्नुहोस् भनेर भर्खरै खबर आयो। नत्र म चाहिँ खासमा आजबाट क्लास सुरु गर्छु भनेर मैले तपाईँहरूलाई भनेको पनि थिएँ। क्लास सुरु गर्ने मेरो प्लानिङ नै त्यही हो। अफिसियल क्लास सन्डेतिरबाट भन्ने कुरा भयो। मैले आज अघि भर्खरै मेरो टार्गेटमा चाहिँ मैले अस्ति नै मैले एडमिसन पनि सरहरूलाई भनेको थिएँ, फेब्रुअरीबाट, फेब्रुअरी होइन जनवरी 2बाट सुरु गर्छु भनेर मैले तपाईँहरूलाई भनेको पनि हो। मलाई चाहिँ आजबाट नगर्नुहोस्, सन्डेबाट गरौँ भन्ने कुरा भएको छ। तैपनि थोरै सरक सुरु चाहिँ गरौँ है, हामी सुरु गरौँ है। टपिक हेर्नुहोस् ल सबैजनाले, टपिक लेसन 1 थोरै सुरु गरिहालौँ हामी। अब टपिक हेरौँ ल, हरेक लेसनमा टपिक छ। वातासी नो मावारी नो हिताची, वातासी नो मावारी मेरो वरपरको मान्छेहरू। दाई इक्खा सेन्स्यु निहोन नि किताबकारी देश, यो ग्रामर फर्म एकदम इम्पोर्टेन्ट हो है। यो बाकारी देश, बाकारी देश भन्दा अगाडि जहिले पनि ता फर्म लाग्छ। यति एउटा यो ग्रामर फर्म बुझ्नुभयो भने पनि है इक्जाममा म्याक्सिमम मिल्ने सम्भावना बढी हुन्छ। बाकारी देश, यसको नेपाली अर्थ के हो बुझ्नु पहिला। कुनै पनि कार्यहरू चाहिँ अघि भर्खरै केही समय अगाडि मात्रै सम्पन्न भएको हो। के बुझ्यो भने भब भनेर बुझिहाल्नुहुन्छ। भब भनेको क्रिया, मास फर्महरू सबै भब हुन् है। भबको ताफर्म, ताफर्म भनेर हामीले सायद 19 लेसनमा पढेको शब्दहरू हुन् यिनीहरू। ताफर्म भनेको जहिले पनि मासिताको सर्टकट फर्म हो, मासिता नै हो भन्न खोजेको नै, मारु मारु मासिता। किता भनेपछि कि मासिता भन्न खोजेको हो। कि मासको कि मासिता भन्नु र किता भनेको ओनाजी देश एउटै शब्द हो। के भन्नुभयो सेन्से तै पनि लाग्छ है मात्र भन्नुलाई, तपाईँले भन्नु खोजेको कुरै बुझिनँ मैले त्यहाँनिर। सेन्से तै पनि लाग्छ है मात्र भन्नुलाई के भन्नु खोजेको कुरै बुझिनँ मैले, त्यो अलि सेन्सै बुझिनँ। ए मात्र भन्दा नि हुन्छ एउटा सेन्समा, अलिक त्यो N3 grammar है त्यो। ते र ता र ते फर्म होइन, ता फर्म मात्र लाग्छ यो, बाकारी अगाडि ता फर्म मात्र लाग्छ, ते बाकारी हुँदैन ल, ता बाकारी मात्रै हुन्छ। एन फोरमा ता बाकारी मात्रै हो। मिनिङ के भयो त? सेन्स्यु गत हप्ता जापान आएको भर्खरै हो, मतलब धेरै समय भएको छैन। जस्तो कि तपाईँहरू ल यो क्लास सुरु भएको है भर्खर 5 मिनट भयो नि होइन। सुरु हुनुलाई के भन्छ? सुरु हुनुलाई, सुरु गर्छु होइन कि सुरु हुनुलाई। सुरु गर्छु भन्दाखेरि हाजिमे मास हुन्छ, अनि सुरु हुन्छ भन्दाखेरि चाहिँ हाजी मारी मास हुन्छ। हाजी मारी मास, हाजी मारी मासको मासिता फर्ममा लैजानु पर्यो। हाजी मारी मासिता हुने हो। ग्रुप कुन भयो त यो? 1 हो। हाजी मात्ता हुन्छ है। कोनो जिउग्यो वा हाजी मात्ता बक्करी देश कोमम्बा कोमम्बा हाजी मात्ता बक्करी भर्खर सुरु भएको केही समय मात्र बितेको छ, धेरै बितेको छैन है त। बाकारी भन्दा अगाडि सधैँ ताफमा आउँछ। यति मात्रै कुरा बुझ्नुभयो भने इक्जाममा गर्न सकिन्छ कि खासमा। तपाईँहरूलाई काहीँ न काहीँ खाली ठाउँमा बाकारी देश भनेर आउँछ, मतलब ताफमा आउँछ भनेको सेन्स बुझ्नु पर्यो।
हाम्रो जेएफटी प्रिपरेसन क्लास सकिएको हो सेन्से? सकिँदैन, जेएफटी प्रिपरेसन क्लास कहिले पनि सकिँदैन ल। त्यो क्लास चाहिँ 4:30देखि 6 बजे क्लास लगातार, किनभने फर्म हाम्रो नेपालमा हरेक दुई दुई महिनामा खोलिराख्ने भनेको मतलब फर्म सधैँ खुल्ला हुन्छ जस्तो टाइपले सम्झिँदा नि हुन्छ है। मतलब हाम्रो क्लास चाहिँ जेएफटी प्रिपरेसन क्लास कस्तो हो भने हामी सधैँ त्यो मोक टेस्टहरू गराउने हो, मतलब त्यो क्लास रेगुलर रूपमा सधैँ कन्टिन्यू जान्छ है, कन्टिन्यू जान्छ, त्यो कहिले पनि सकिँदैन। यो लेसन, यो इरोदोरी चाहिँ लेसन 1देखि 18सम्म सकाइन्छ अनि फेरि जेरोबाट सुरु हुन्छ। यो पनि क्लास सकिँदैन, यो हिसाबले जान्छ हाम्रो। सेन्स्यु निहोन नि किताब अगाडि देश, निहोन नि किताब अगाडि भनेको मतलब जापान भर्खरै आएको हो, त्यो है यसले पनि दिएको छ। गत हप्ता जापान भर्खरै आइपुगे हौँ। अब एउटा के सेन्स बुझौँ भने जापान भर्खर आएको मान्छेले त जापानलाई बुझ्या हुँदैन नि होइन है, त्यो सेन्स भन्न खोजेको कि मतलब म भर्खर जापान आइपुगेँ हौँ, जापानमा अझै नारेमास भएको छैन। एउटा शब्द बुझ्नु होला, नारेमास। नारेमास भनेको घुलमिल हुनु, भिज्नु, इङ्ग्लिसमा भन्दा युज टु हुनु भन्ने मिनिङ हुन्छ। कति महिनाको कोर्स हो यो? कोर्स चाहिँ लगभग लगभग 1.5 महिनाको कोर्स हो, 45 दिन लाग्छ है। नारेमास भनेको घुलमिल हुनु, त्यसमा भिज्नु भन्छ नि हामी। जस्तो कि काठमाडौँ पहिलोपटक आयो भने काठमाडौँ अचम्म लाग्छ होइन, पुरै हामी अब गाउँबाट आइयो खण्डमा काठमाडौँको सुरुमा आउँदाखेरि पनि काठमाडौँ के हो के हो कस्तो कस्तो लाग्छ, अनि पछि बिस्तारै बिस्तारै 1-2 महिना 2-4 महिना भएपछि घुलमिल भइन्छ, थाहा पाइन्छ, ए यस्तो यहाँको मान्छे त यस्ता हुँदो रहेछन्, यस्तो हुँदो रहेछ, सबै थाहा पाइन्छ नि बिस्तारै बिस्तारै। त्यसलाई भन्छ नारेमास भनेर। फी यसको यौनसेन रुपी देश, यौनसेन 4000 हो है, 4000। पढाउनु चाहिँ म आफैले हो है। वतासी नो नामाए वा सेदाई बिजाए देश, सेदाई बिजाए। मेरो नाम चाहिँ विजय सेनाई हो है, मेरो घर लमजुङ, अहिले म यहाँ काठमाडौँमै बस्छु। यो शब्द पनि तपाईँहरूलाई यो इक्जाममा एउटा टेस्टमा प्रायः आइरहन्छ कि म निहोन नि नारेमास्ताका, जापानमा घुलमिल हुनुभयो, त्यो ए र बीको कन्भर्सेसन आउँछ नि, कन्भर्सेसनमा आउँछ क्वेसन एउटा। निहोन नि मौ नारेमास्ताका, निहोन नि मौ नारे मास नभएर मासिताका भनेर आउँछ क्वेसन एउटा। निहोन नि मौ नारे मासिताका, जापानमा घुलमिल हुनुभयो। अनि यो एले भनेको कुरा भयो। अब बीले भन्छ के भन्नुपर्छ भने यहाँनिर समथिङ अथवा हाई आउँछ, हाई। यहाँनिर आउने शब्द चाहिँ के हुन्छ भने ओ खाके सामादे भनेर आउँछ। ओ खागे सामादे, ओखाके सामादे। एकछिन है सेन्से, मैले एन4को 38 लेसनसम्म पढेको छु, अब इरोदोरी क्लास लिँदा ठिक होला कि लेसन कन्टिन्यू गर्दा जेएफटी प्रिपरेसन क्लास लिँदा ठिक होला? तपाईँलाई बेस्ट चाहिँ इरोदोरी लिनुभयो भने एकदम बेस्ट हुन्छ। इरोदोरी लिनुहोस्, इरोदोरी क्लास लिनुहोस्, अनि यो मोक टेस्टको क्लास पनि लिँदा पनि हुन्छ, अथवा स्यासिबुरी देश ने, वाइपा सान, स्यासिबुरी देश ने। हेलो हेलो अभिनव सान, हेलो हेलो। कोमामा कोमाम्बा खिर किनाती सान, कोमबामवा लेखेको बिग्रिएको छ ल, कोन बान वा हुन्छ ल, वा त्यो हिरागानाको वातासीको वा नभएर अर्को वा हुन्छ। है निहोन नि म नारेमास्ताका, जापानमा घुलिनु हुनुभयो। हाई ओखाके सामादे, हजुर ओखाके सामादे भनेको चाहिँ हजुर कृपाले, भगवानको कृपाले अथवा तपाईँको कृपाले जापानमा घुलमिल हुनुभयो भने त कृपाले अथवा गेङ्की देशका भन्दाखेरि हाई ओखाके सामादे, यस्तो सेन्स एउटा क्वेसन आउने सम्भावना यस्तो म्याक्सिमम हुन्छ है यो। हेलो हेलो। 自己紹介するとき、どんなことを話すと自分のことをよく分かってもらえると思いますか？यस्तो पढ्दाखेरि पनि जम्मा ब्रेक गरे, सेन्टेन्सलाई ब्रेक गरी गरी पढ्न जानुपर्छ है। हेलो हेलो हेलो। जिको सोकाइ गर्ने बेलामा, आफ्नो व्यक्तिगत परिचय दिने बेलामा दोन्ना कोतो हाना सुतो, यो हाना सुतो रुट भर्ब प्लस तो भन्ने ग्रामर फर्म हो एउटा। कस्तो कुरा, दोन्ना कोतो कस्तो कुरा बोल्यो भने, भन्यो भने, जीवन कोतो हो, फेरि छुट्टै एउटा सेन्स, जीवन कोतो भनेको आफ्नो कुरा चाहिँ योकु वाकाते मोराएर त ओमेमास्का, राम्रोसँग बुझी पाउनुहुन्छ जस्तो लाग्छ। मतलब हामीले जिको भन्ने बेलामा कस्तो कुरा भनियो भने चाहिँ आफ्नो कुरा चाहिँ उसले बुझी पाउँछ जस्तो लाग्छ, राम्रोसँग बुझी पाउँछ जस्तो लाग्छ।
हामीले जे भन्ने त्यही बुझ्नु त हो नि उसले, होइन र? पछाडि जाउँ। यता फेसबुकबाट जो जो तपाईँहरू यदि यो क्लास लिन इच्छुक हुनुहुन्छ भने तत्कालै एम्बिसन गुरुमा आफ्नो नामहरू, आफ्नो सिटहरू बुक गराइहाल्नु होला है। क्लास खास आजैबाट सुरु गर्ने कुरा भएको थियो, तर हामी सन्डेतिरबाट सुरु गर्छौँ। いろいろなお話になりました चाहिँ कस्तो कन्डिसनमा लाग्छ सेन्से भनिदिनु न। いろいろな ओसेवा भन्दा चाहिँ ओसेवा नारिमास्ता। ओसेवा भनेको जस्तो कि सेवा भनेको नेपालीमा सेवा नै हो, सेवा पाएँ भन्नु खोजेको मिनिङ हुन्छ कि विभिन्न, जस्तो कि मैले भन्ने अरे ल, है इमामादे सुइमासेन म इरो इरो ना ओसेवा नारिमास्ता कुन सेन्समा बोलिन्छ भने जस्तो कि तपाईँ मसँगै काम गरिराखेको छ अरे, मैले तपाईँबाट केही सेवा पाएँ, तपाईँले मलाई केही कुरा सहयोग गर्नुभयो भने त्यसलाई नै मैले ओसेवा नारिमास्ता भन्ने हो। जस्तो कि म जापान गएको बेलामा एउटा मानौ इक्जाम्पल है, एबिसी भन्ने कम्पनीमा काम गरेँ अरे, 2 वर्ष 5 वर्ष एबिसीमा काम गरेँ अरे, म नेपाल फर्किनु पऱ्यो अरे। अब मैले उनीहरूलाई भन्ने हो कि 5 वर्षसम्म तपाईँहरूले मलाई विभिन्न सेवा गर्नुभयो, तपाईँहरूलाई पनि मैले गरेँ होला, तर मलाई पनि तपाईँले गर्नुभयो नि है। म अब छोडेर आउने बेलामा चाहिँ है इमामादे गोनेन खानमा इरो इरो ना ओसेवा नारिमास्ता, म अहिले 5 वर्षसम्म चाहिँ तपाईँहरूबाट विभिन्न सेवा सुविधा पाएँ, म तपाईँहरूले मेरो सेवा गरिदिनु भयो टाइपको मिनिङ हो कि है। कम्पनीबाट छुट्टिँदा मात्रै नभएर जस्तो कि तपाईँहरू अहिले एम्बिसन गुरुबाट पढिराख्नु भएको छ, मसँग पढ्नु भएको छ है, मैले सिकाइरहेको छु कुराहरू यही क्लासमा पनि भन्न मिल्छ। तपाईँहरू पास हुनुभयो अरे, आसेन्से मा इरो इरो ओसेवा नारिमास्ता अरिगत जमा सिमासेन यसरी बोलिन्छ है। विभिन्न कुराहरू तपाईँहरूबाट मैले सर्भिस पाएँ, सेवा गरिदिनु भयो, त्यसको लागि धन्यवाद, यसरी बोलिन्छ। इरोदोरी क्लास लिने कसरी हो? यो क्लास लिनलाई हजुरले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुपर्छ। एम्बिसन गुरुबाट पढ्ने हो हामीले, एम्बिसन गुरुबाट। अहिले हाम्रो एपबाट छुट्टै हुनुहुन्छ, यता फेसबुकबाट पनि हुनुहुन्छ। यता फेसबुकबाट एपबाट भएकोहरूले त सबैले पेमेन्ट गरेर आइसक्नु भएको छ। जो जो फेसबुकबाट अझै इच्छुक हुनुहुन्छ नि क्लास लिनलाई, हजुरहरूले एम्बिसन गुरुमा सम्पर्क गर्नुहोस्, अथवा एउटा नम्बर दिन्छु म, त्यो नम्बरमा फोन गरेर बुक गर्दा पनि हुन्छ। नम्बर चाहिँ हेर्नै पर्छ फेरि मलाई। 27608। はい、この番号にयो नम्बरमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ, अथवा वाट्सएपमा मेसेज गरेर सेन्से सर, हाम्रो सरको नाम गोविन्द सर है, गोविन्द नेउपाने सर हो। उहाँ सरलाई चाहिँ सर तपाईँहरूले यो फेसबुकमा टिकटकतिर देखिरहनु भयो होला, उहाँ सरलाई सायद देखिरहनु भएको छ, तपाईँले नम्बरबाट नचिने त्यो गोविन्द सरलाई चिन्नुहुन्छ, देख्यो भने चिन्नुहुन्छ। हाम्रो यो एम्बिसनको हरेक एडमा आउनुहुन्छ नि सर हुन्छ नि एकजना, अलिक थोरै यहाँनिर कपाल अलिक कम कम भएको एकजना सर देख्नुभयो होला है, उहाँको नम्बर है यो। यो नम्बरमा कन्ट्याक्ट गरेर अथवा एम्बिसनको अर्को नम्बर पनि छ, त्यसमा फोन गरेर अथवा यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ। डाइरेक्ट फोन गर्दा 1-2 रुपियाँ पैसा खर्च होला। वाट्सएपमा मेसेज गरेर सेन्से मलाई कुन क्लास चाहिएको, मेरो नाम चाहिँ विजय है, विजय सेन्से क्लास चाहियो, यो क्लास लिनु पर्यो, A2 को क्लास चाहियो भन्नु होला, उहाँले हालिदिनुहोस् त्यहाँनिर। नि मोक टेस्ट लिन मिल्दैन सेन्से, के गर्नुपर्छ? मोक टेस्ट लिनलाई सायद हाम्रो एम्बिसनको एपमा पनि छ होला, मोक टेस्ट छ, 8-10वटा मोक टेस्ट छ भन्ने कुरा चाहिँ सुनेको छु मैले, आफूले नै युज गर्दिनँ यो एप। म नयाँ आज हेर्दैछु, कसरी जोइन हुने, कहाँबाट हुने? दिपेन्द्र बुढा मगरसान, हजुरले पनि यही नम्बरमा फोन गर्नुहोस् है। र एम्बिसन गुरु तपाईँले अहिले भर्खरै फेसबुकमा यो जुन एप देखेर, एप त होइन यो त फेसबुकको पेज भयो, एम्बिसन गुरु भनेर के भन्छ एप स्टोर, आइफोन हुनेहरूको हकमा एप स्टोर होइन भने गुगल प्ले स्टोरमा गएर एम्बिसन मात्रै हान्नुहोस्, आफै आइहाल्छ एम्बिसन गुरु। त्यसलाई डाउनलोड गर्ने, अनि त्यहाँनिरबाट यो नम्बरमा सम्पर्क गर्नुपर्छ। यहाँ फोन गरेर मलाई यो क्लास चाहियो, सकिन्छ, सकिन्छ क्लास सकिन्छ, मजाले सकिन्छ। किनभने हामीसँग अझै 22-23 दिन छ फर्म खोल्नलाई, र हामीले फर्म खोलेपछि नि तपाईँहरूले सुरुमा फेब्रुअरीतिर राख्ने होइन कि इक्जाम, फेब्रुअरीको लास्ट अथवा मार्चको फर्स्ट विक सेकेन्ड विकतिर राख्नुहोस् इक्जाम, मजाले भ्याइन्छ। मार्चको टार्गेट नै त्यसरी राख्ने हो कि अलिकति टार्गेट बनाएर एउटा प्लानिङ गरेन भने फेरि बर्बाद हुन्छ, किनभने लेसन पनि सकिनु पऱ्यो नि त।
फेसबुकबाट चाहिँ एकचोटि भिडियो एकचोटि सेयर पनि गरिदिनु होला है, अरू साथीभाइहरूमा पनि हेर्न सक्नुहुन्छ उहाँहरूले पनि। लगभग लगभग 40 देखि 45 दिनमा भ्याइन्छ कोर्स। सायद मलाई अस्ति चाहिँ 45-50 दिन लागेको थियो, सायद फर्स्ट टाइम भएर। अब सेकेन्ड टाइममा अलिक चाँडै हुन्छ कि सुध्रिन्छ अनि, र थोरै स्टाइल पनि चेन्ज भएर आउँछ थोरै थोरै थोरै। अगाडि बढौँ। मिन्ना ओ स्यौखाई सिमास्ने। स्यौखाई भनेको परिचय गराउनु। तपाईँहरूले हामीले जिको स्यौखाई भन्छौँ नि, जिको भनेको आफ्नो, स्यौखाई भनेको परिचय, आफ्नो परिचय, व्यक्तिगत परिचय, सेल्फ इन्ट्रोडक्सन, आफ्नो व्यक्तिगत परिचय। हाजिमेते नो स्योकुबा। अब यहाँनिर शब्द स्योकुबा भन्ने शब्द तपाईँहरूले सायद N5 N4 पढ्दाखेरि कहीँ नै भेट्नु भएको छैन। मिन्नानो निहोङ्गोबाट आउँदैन चाहिँ होइन, मिन्नानो निहोङ्गोको सेन्स हो। मिन्नानो निहोङ्गो बुझ्नै पर्छ सुरुमा अलिकति थोरै। खासमा मिन्नानो निहोङ्गो N4 भन्दा पनि JLPT N4 र JFT छ नि, खासमा मान्यता चाहिँ JFT हामीले अहिले इक्जाम दिन लागेको भनेको JFT हो। JFT भनेको मिन्नानो निहोङ्गो JLPT को N4 सरह चाहिँ मान्यता दिएको हो। तर यो N4 JLPT गाह्रो हुन्छ है। JLPT N4 दिनु र JFT एउटै मिनिङ, एउटै हो खासमा कुरा चाहिँ, तर यो N4 गाह्रो हुन्छ। यो N4 pass हुनलाई पुरै पढ्नुपर्ने पुरै किताब भनेको मिन्नानो निहोङ्गो त्यो 1 र 2 26 देखि 50 लेसनसम्म पढ्नै पर्छ। तर JFT pass गर्नलाई यसले नि पुग्दैन है खासमा। थोरै इरोदोरी भनेको अलिकति माथिल्लो लेभलको पनि थोरै आउँछ। तर फेरि JFT pass भएको स्टुडेन्टले N4 दियो भने N4 fail हुने सम्भावना म्याक्सिमम देखिरहेको छु मैले। JFT pass भएको मान्छेलाई JLPT को टेस्ट लिनुपर्छ, आधी नम्बर पनि ल्याउँदैन। すいません先生、あなた N5 とまるまるके लेखाएको थियो? N5 とリ勉強したら JFT することができますか先生。あなたと N5 と N5 राम्रोसँग बुझ्नु भएको छ र यो इरोदोरी पढ्नुभयो भने चाहिँ पास भइन्छ। अलि मजाले मिहिनेत गरेर है, होइन सक्छु म। एउटा के भनौँ भने जो जसले 37 38 लेसन पुगेको त राम्रो हो, अझ पुगेर लेसन पुगेर मात्र चाहिँ हुँदैन फेरि है। मेरो सेन्समा चाहिँ मसँग N5 पढेको स्टुडेन्ट र 25 लेसन, मसँग 25 लेसन पढेको स्टुडेन्ट र अब अन्त बाहिरबाट 40 लेसन पढेर आएको स्टुडेन्ट सँगै राख्ने हो भने ऊ 40 लेसन पढे मात्रै हो, केही नै बुझेको हुँदैन, बरु मेरै स्टुडेन्ट जितेर हुन्छ। N5 राम्रोसँग, किनभने N5 जरा हो, जड हो, जड राम्रो छ भने मजाले पास भइन्छ। तर जडै ठिक छैन अरे, N5 राम्रोसँग बुझाएको छैन अरे, 13 लेसनबाट माथि खासै बुझ्दिनँ मैले, त्यो फर्म के हो के हो, त्यो फर्म ता फर्म अलिक राम्रोसँग बुझ्दिनँ, त्यो जिस्यो के भने के हो बुझ्दिनँ, यो कुरा नबुझे मान्छेलाई चाहिँ गाह्रै हुन्छ है। N5 राम्रोसँग बुझेको मान्छेलाई JFT यो इरोदोरी पढ्यो भने पास हुन सम्भावना बढी हुन्छ है। मैले फिजिकलमा पढाउने बेलामा N5 सकियो, अब N4 पनि अलिअलि पढाउन पाइयो भने चाहिँ राम्रो कुरा हो, बेटर हो। पढाउन भ्याइएन भने कन्डिसनमा पनि इरोदोरी पढाउने, अनि बेला बेलामा N4 को फर्महरू आइरहेको हुन्छ नि होइन, भर्खरै यहाँ हेर्नु त यही N4 को फर्म हो यो। ठाउँको ठाउँ बाकरी भन्दा अगाडि ता फर्म लाग्छ र यसको अर्थ यो हो। यति बुझेपछि तपाईँले पछि त्यो खासमा त्यो रियलमा पढ्दाखेरि पनि पढ्ने त यही कुरा हो नि होइन र। त्यति बेला चाहिँ तपाईँहरूले लेसन वाइज त्यो फर्म पढ्ने छुट्टै हुन्छ। अब यहाँ आएपछि यसको मिनिङ यो मैले भनिदिएको कुरा टक्क ठाउँमा त्यो सेन्स बुझ्यो भने सकियो, हुन्न त्यही हो। सोकुबा भनेको काम गर्ने ठाउँ हो ल। हामीले खैसा भन्छौँ नि, खैसा भनेको कम्पनी हो। कम्पनीभित्र पनि तपाईँ काम गर्ने ठाउँ त छुट्टै छुट्टै होला नि। जस्तै कि अब यो एम्बिसन गुरु भयो, यो त ठुलो भवन छ होइन, 5-7 तलाको बिल्डिङ नै छ। तर मेरो काम गर्ने ठाउँ सोकुबा भनेको काम गर्ने ठाउँ, कार्यस्थल। मेरो कार्यस्थल कहाँ हो त? मेरो एउटा रुममा होला, एउटा मेरो छुट्टै एउटा स्टुडियो हो यो है। हाजिमेते नो सोकुबा दे, हाजिमेते भनेको सुरुको पहिलो पटकको काम गर्ने ठाउँमा स्टाफु, स्टाफु भनेको स्टाफ, स्टाफलाई काताकानामा स्टाफु लेखा है। स्टाफु हो स्यौखाई सारेता त कि कसैले स्टाफ परिचय गराइएको बेलामा, परिचय गराइ पाइएको बेलामा नामाए या, या भनेको अथवा हो ल, कतिले र भन्दो रहेछ, र होइन, अथवा। नामाए या याकुवारी, याकुवारी भन्ने शब्द पनि यो अलिकति खास N4को होइन ल, N3को शब्द हो। याकुवारी भनेको त्यो कामको बाँडफाँड, आफ्नो दायित्व, आफ्नो भूमिका है, नाम अथवा आफ्नो काम। याकुवारी भनेको कामको बाँडफाँड हो क्या। त्यो मैले यो काम गर्ने, तपाईँले यो काम गर्ने, तपाईँले यो काम गर्ने भनेको कामको बाँडफाँड हो कि होइन त? यसलाई भन्छ याकुवारी। याकुवारी नादो, नादो भनेको आदि इत्यादि भन्ने मिनिङ हुन्छ। मतलब स्टाफ परिचय गराइएको बेलामा चाहिँ नाम अथवा आफ्नो कामको भूमिका अथवा आफ्नो मुख्य काम चाहिँ आदि इत्यादि चाहिँ रिखाई सुरु कोतोगा देखिरु। रिखाई भनेको वकारिमास त मिनिङ हो, रिखाई सिमास भनेको बुझ्नु हो। ओके, मतलब नाम अथवा कामको बाँडफाँड अथवा भूमिका चाहिँ, भूमिका आदि इत्यादि चाहिँ बुझ्न सकिन्छ, थाहा पाउन सकिन्छ। हाइवा ओ किकिमास्यो, संवाद सुनौ। तपाईँहरू पनि जापान पुग्नु भयो अरे, कम्पनीमा गएपछि त एउटा जापानिज कोही मान्छे आउला, यहाँ हेरौँ ल, सबै प्रायः विदेशी हुन सक्छन् अथवा अरू कोही पनि होलान्, तर तपाईँहरूलाई चिनाउने त एउटा जापानिज नै हुन्छ नि होइन। फेसबुकबाट क्लास लिन मिल्छ? मिल्दैन, मिल्दैन। फेसबुकबाट कस्तो हो भने अहिले हामीले यो एड गरिरहेको, एड चलाइरहेको हो। फेसबुकबाट चाहिँ हाम्रो यो क्लास भइरहेको छ ल भन्नको लागि देखाइएको क्लास हो। फेसबुकबाट क्लास लिन मिल्दैन। तपाईँहरूलाई सायद आज पनि फुल जान्छ, लाइभ फुलै जान्छ, किनभने यो क्लास चलिरहेको छैन नि त, त्यही भएर यो लाइभ फुलै जान्छ आज पनि। जुन चाहिँ दौसितर निहोनको नराताई रहेछ, त्यो नराताई भन्ने त्यो पहिले ताई फर्ममा नाराई ताई हुन्छ। तपाईँले क्वेसन लेखेकै क्वेसनै रङ छ है। दौसितर निहोनको नारा ए मास्का भन्छ बरु, कसरी सिक्न सकिन्छ चाहिँ भन्छ। यो दरी एटुको क्लास कति बजेबाट सुरु हुन्छ? क्लास चाहिँ 6 देखि 7 हो, तर क्लास सुरु गर्दाखेरि 6:05 अथवा 6:10 जति हुनसक्छ। मतलब 6 बजे भन्ने दिमागमा राखिराख्नुहोस्, तपाईँहरूलाई 5:50तिर नोटिफिकेसन आउँछ। क्लास सुरु हुने चाहिँ कहिलेकाहीँ 6:05, म्याक्सिमममा 6:10सम्म जान सक्छ कि। म यहीँ स्टुडियोमै हुन्छु, थोरै यो चेन्ज गर्दा टाइम लाग्छ। 6:05, 6:10। खै खाइवा ओ किकिमास्यो, संवाद सुनौ। योकोदा सान गा सिन्यु स्याइन, सिन्यु स्याइन भन्ने शब्द बुझौँ अब। सिन्यु, त्यहाँ खान्जी पनि हेरौँ। सिन भनेको नयाँ आतरासी हो, न्यु स्याइन भनेको चाहिँ खासमा त्यो नयाँ नयाँ भर्ती भएर आएको स्याइन भन्ने मिनिङ हुन्छ। योकोदा सान भनेको यो हो। योकोदा सान गा सिन्यु साइन नो मादे सान्ने, यो मदे भनेको चाहिँ नयाँ साइन हो कि, नयाँ भर्खर भर्ती भएर गएको साइन हो। स्यान्नी कोरेखरा ओनाजी सोकुबादे इस्योनी हातराकु योन निन ओ सौखाई सितेमास। यो योकोदाजीले चाहिँ यो नयाँ मान्छे, नयाँ मदेलाई चाहिँ कोरेखारा इस्योनी हातराकु भनेको अब सँगै काम गर्ने यो चारजना मान्छे चाहिँ परिचय गराउँदै हुन्छ। सेन्से वा एनसान बेन्क्यो सुरु कोतो गर्दा किमास का? मैले पढ्न सक्छु कि पढाउन भनेको? बेन्क्यो सुरु भने चाहिँ पढ्नु हो, पढाउन भन्नुभएको। एनसान पढाउनलाई मैले अहिलेसम्म पढाएको छैन। मलाई एनसान पढा भनेर धेरै अफर आइरहेछ, सोचिरहेको छु मैले नेपाली न्यु इयरबाट चाहिँ पढाउँछु कि भन्ने सोचिरहेको छु। तत्काललाई चाहिँ होइन, किनभने म आफूलाई पनि तयारी गर्नुपर्छ। यत्तिकै सिधै पढायो भने अलिकति आफै कन्फ्युज भइन्छ होला। पहिला आफूले सर त्यो के बुक पढाउने एकचोटि स्टडी गरेर सोचिरहेको छु मैले। अहिले पुस हो, माघ फागुन चैत 2-3 महिनापछि चाहिँ पढाउँछु कि भन्ने सोचिरहेको छु। हेरौँ के हुन्छ। मलाई अहिले पढाउनु कि हाम्रो मेरो आफ्नै गाउँमा पनि पढाउनु चाहिँ पढाउनुहोस् भनेर मलाई स्टुडेन्टहरूले नै सेन्से N3 पढ्नु पऱ्यो, N3 पढ्नु पऱ्यो भनिरहेछन्। N3 पढाउन त पहिला आफूले पनि प्रिपेयर हुनुपर्ने हुन्छ। यत्तिकै हावा तल हुन्छ भनेर पढाएर त हुँदैन त। पढाउँदा पढाउँदै आफै हेरी खोजी खोजी पढाएर त हुँदैन होइन। पहिला म रेडी हुनुपर्छ, रेडी हुनु थोरै टाइम लाग्छ। इचिमा हेरौँ, योन निन्नो हितो वा सोरे जोरे दोन्ना हितो देशका। यो चारजना मान्छे चाहिँ सोरे जोरे भन्ने शब्द इम्पोर्टेन्ट। सोरे जोरे भनेको तिनीहरू भन्नु खोजे। यो चारजना चाहिँ तिनीहरू कस्ता मान्छे हुन् त? दोन्ना हितो कस्तो खालका मान्छे हुन्? ए खारा डी एराइमास्यो, ABCD पनि दिएको छ, थाहा नभने छ। एमा छ सिउनिन। सिउनिन भनेको त्यहाँको चाहिँ एउटा मुख्य मान्छे भन्ने मिनिङ हुन्छ, मुख्य मान्छे है, एउटा जिम्मेवारी पाएको एउटा मुख्य मान्छे। पातो भनेको पार्ट टाइम। खाइस्यादे नागा इचिबान नागाई कम्पनीमा सबैभन्दा लामो। च्युगोको सिउसिन, सिउसिन भनेको नागरिक भन्ने मिनिङ हुन्छ ल, मतलब कहाँको मान्छे, चाइनिज नागरिक। कोमामा कोमामा देवान छन् कोमामा। चारजना कस्तो मान्छे हुन्? माता, माता भनेको अझै अथवा फेरि। नानी नि चुइते किकुतो इतो इत्ते इमासका, के को बारेमा सोध्यो भने ठिक हुन्छ भनेर भनिएको छ त? आ खारा ए एराइमास्यो। के को बारेमा सोध्यो भने ठिक हुन्छ त? अब यहाँ हेरौँ, ते चुजुकी नो कोतो। ते चुजुकी भनेको कम्पनीहरूमा हुन्छ नि, कहिलेकाहीँ तपाईँहरूले दायाँ बायाँ यस्तो कागजी प्रक्रियाहरू गर्नुपर्ने हुन्छ नि, के के फर्म सम भर्नु पर्ला, दायाँ बायाँ तपाईँ छुट्टी लिनु पर्यो भने के के फर्म भर्नु पर्ला होइन, त्यो रिसेप्सनमा मान्छे हुन्छ नि। ते चुजुकी नो कोतो भनेको चाहिँ त्यो केही कुराहरू आवेदन निवेदन दिनुपर्ने भने त्यस्तो कार्यालय भन्छ ते चुजुकी। त्यसको कुरामा सोध्नु कला सोध्नुपर्छ। सिगोतो न कोतो कामको कुरा, कामको कुरा कला सोध्नुपर्छ। निहोन नो सेइखाचु नि चुइते, सेइखाचु नो कोतो जापानको जीवनयापनको कुरा, जापानको जीवनयापनको बारेमा कसलाई सोध्यो भने थाहा हुन्छ। खाइस्यानो इरो इरो ना कोतो कम्पनीका विभिन्न कुराहरू कसलाई सोध्यो भने ठिक हुन्छ। एउटा लिसनिङ सुनिदिइहालौँ है त, पछाडि जाउँ है त। नम्बर 1 2 3 4 दिएको छ, मान्छेको नाम पनि हेरिहालौँ। खावासाकी सान, खावासाकी भन्ने एउटा मान्छेलाई अब उसलाई दोन्ना हितो कस्तो मान्छे हो, को हो त्यो? अब यहाँ चारवटा मध्येमा सिउनिन हो कि, सिउनिन भनेको त्यहाँको प्रमुख भन्न खोजे होला, सिउनिन भनेको प्रमुख, प्रमुख हो कि पार्ट टाइम काम गर्ने हो कि, पातो भन्नु र आरुबाइतो भनेको एउटै मिनिङ है। कम्पनीको लामो काम गरेको मान्छे हो कि अथवा चाइनिज हो। खावासाकी, वातानाबे, जापानी नाम पनि सम्झिराख्नु ल, जापानी नामहरू टक्क थाहा हुनुपर्छ है कति नामहरू। वातानाबे, यो वातानाबे भन्ने धेरै मान्छे धेरै हुन्छन् वातानाबेहरू। रिनसान, रिन्जी, यामासिता-सान, यामासिताजी। दोन्ना हितो नानी नि चुइते के को बारेमा सोद्धा ठिक हुन्छ त्यो मान्छेलाई? सिन्से कलरफुल जापानिज कसरी केबाट पढ्ने होला? कलरफुल जापानिज, कलरफुल जापानिज भनेको नै इरोदोरी है, इरोदोरी भनेको पढाउने म आफैले हो। 6 बजेदेखि 7 बजेको कोर्स छ हाम्रो एम्बिसन गुरुमा। मैले अघि नै यहाँ नम्बर देखाएको थिएँ, यो नम्बरमा सम्पर्क गरेर बुझ्नु होला। के लेख्नुभयो सेन्से ततासी कोता यसका के भने कुरा बुझिनँ मैले। है नम्बर 1 सुनिहालौँ है त।
1。
まです。みんなを紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
ल नम्बर 1 मा यो केटी हो, नम्बर 2 मा यो हो, नम्बर 3 मा यो हो, नम्बर 4 मा यो हो। पहिला यहाँ पनि हेरौँ ल, पहिला चित्र हेरेर सेन्स बुझ्नुपर्छ के। खावासाकी भन्ने बित्तिकै केटै हुन्छ भन्ने छैन, नाम हो त्यो, नाम भन्दा पनि थर हो ल, सबैको थर हो। थर त केटा पनि हुन्छ केटी पनि हुन्छ। कति मान्छेले के सोध्दो रहेछ भने यामादा भनेपछि केटा मान्छे होला, अनि केटी बोलेको छ कसरी यामादा भयो त्यो भन्दो रहेछ कि मान्छेले है। यामादा थर हो, थर त केटा केटी जो नि हुनसक्छ नि होइन र। खै यसको एन्सर के भयो त? तपाईँहरूसँग बुक छ होला, बुक हेरेर भन्ने होला, म यहाँ हेरेर भन्दा पनि बुक हेरेर पढ्ने हो क्या, बुक हेर्ने हो, लिसनिङ चाहिँ मैले प्ले गर्ने हो। दोन्ना हित खावासाकीजी कस्तो मान्छे हो र के को बारेमा सोद्धा ठिक हुन्छ खावासाकीलाई? बुझ्नुभयो कि भएन? बुझ्नुभयो भने एन्सर लेख्नुहोस्, भएन भने बुझेन भने चाहिँ फेरि प्ले गर्नुहोस् भन्नु होला। बोल्दै बोल्न थाहा हुँदैन के भयो के भयो। ओके, कोताए वा ए सिउनिन भनेको छ प्रमुख। अब प्रमुखलाई के थाहा हुन्छ त? प्रमुखलाई चाहिँ अब सबै थाहा हुन्छ हुन त। सिगोतनको त, सिगोतनको त ए र तल चाहिँ आ इ उ एमा आ इ हुन्छ है, इ इ। नम्बरको स्क्रिनसट गर्नुहोस् त। यो हाम्रो गोविन्द सर हो है, उहाँको नाम गोविन्द नेउपाने सर हो। उहाँलाई फोन गरेर मलाई ए टूको क्लास लिनु पर्यो, इरोदोरी ए टूको टूको ए टूको टू क्लास मलाई लिनु पर्यो हजुर, के गर्दा ठिक होला? एम्बिसन गुरुको एप डाउनलोड गर्नुहोस् अनि यहाँबाट गर्नु होला। भयो। 97054 म इजु किकासितेको दसाई। ओके, अगाडि त एकदम ठिक छ। यसरी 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 बोल्न खोज्यो भने कुरा धेरै बुझिन्छ। रबिन चान एकदम ठिक छ। म इचिदो किकासितेको दसाई भनेको फेरि एकचोटि सुनाउनुहोस् भन्ने हुन्छ, एकदम ठिक छ है त। एन्सर थाहा पाउनु भयो नि होइन? ए सिउनिन हो यो, सिउनिन र आ इको सिगोतनको त कामको बारेमा।
1、
マデさん、みんなを紹介しますね。
मध्येजी सबैलाई सबैजनालाई परिचय गराउँछु है।
こちら
यहाँ चाहिँ यो हो, यहाँ चाहिँ यो सबैलाई चिनाउँछ अहिले।
は紹介しますね。こちらは主任の川崎さん。仕事のことは川崎さんに聞いてください。
川崎です。よろしくお願いします。
यसले के भने खावासाकी देश योरोसिको ओनेगाइसिमास। म चाहिँ खावासाकी हो, नाइस टु मिट you, तपाईँलाई भेटेर खुसी लाग्यो जस्तो मिनिङ। ठिक छ। इचु माए दे निहोन्गो ओसिएमासका सेन्से। ए भाइ, अलि तपाईँले लेख्न खोजेको त्यो अलि सेन्सै आइरहेको छैन, नेपालीमा लेख्नुहोस् बरु, कुरा बुझिन्छ। तपाईँले जापानिज लेखेको अलि मिल्न खोजिरहेको छैन क्या। इचु माए दे भने अब के त्यो नेपालीमा त्यसलाई ट्रान्सलेट गर्ने नि, कहिले अगाडिबाट जापानी भाषा सिकाउनुहुन्छ भन्नुभयो कि त्यो पहाडी लेखेको कुरै बुझिरहेको छैन। नेपालीमा प्रश्न लेख्नु न, तिमीले बोले त्यो लेखेको कुरा मैले बुझेै छैन, के भनिदिनु, के रिप्लाई दिनु तिमीलाई? अनि लेख्नु त लेख्नु भएको छ जापानिजमा, जापानिजमा लेखेको सेन्स आइरहेको छैन, अब के जवाब दिनु तिमीलाई मैले? अब इचु माए दे, अब सायद कहिलेबाट सुरु गर्नुभयो भने हो कि के भने बुझेको छैन त्यो। है नि बानी कि वातानाबे सान, यो वातानाबे को हो एउटा बुझिहालौँ। ए र यो गइसक्यो, अब के भन्छ तिमीले सुन्ने भनेको यहाँका शब्द पहिला चिन्नु पऱ्यो क्या, पहिला जहिले पनि पहिला यहाँ अप्सनमा लेखेको शब्दहरूलाई बुझ्नु पऱ्यो, यसलाई प्रष्ट भएपछि बल्ल थाहा हुन्छ। अब को हुन्छ यो वातानाबे सान को हो त अब?
2、
こちらは渡辺さん。この会社では一番長いです。何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
渡辺です。私でよかったらいつでも聞いてください。
はい、どうぞ。कुन हुन्छ एन्सर? ठिक छ। एस भनेर त छैन, कहीँ पनि छैन एस भनेर है। ओके ओके। खै वातानाबेजी चाहिँ खाइस्यादे इचिबान नागाई कम्पनीमा सबैभन्दा लामो समय, जस्तो कि म वातानाबे हो एकैछिनलाई सम्झिनुहोस्, म कम्पनीमा सबैभन्दा लामो समय काम गरेँ भने त मलाई के थाहा हुन्छ यहाँभरिमा? थाहा त अरू पनि होला, तर मुख्य गरी कम्पनीमा लामो समय भएपछि खाइस्यानो इरो इरोनाको त कम्पनीका विभिन्न कुराहरू लामो समय काम गरे मान्छेलाई प्रश्न थाहा हुन्छ। है कोता वा खाइस्यानो इरो इरोनाको त वातानाबे देसु वतासी दे योकात्तारा इचु दे म कि कुदासाई ने भन्छ अन्तिममा। म चाहिँ वातानाबे हुँ, वातासी दे योकात्तारा भनेको चाहिँ म भए हुन्छ भने अथवा मलाई तपाईँलाई चाहिँ म चाहियो भने म उपयुक्त लाग्छ भने चाहिँ जति बेला पनि सोध्नुहोस् भन्न खोजे, जे पनि सोद्धा हुन्छ मलाई भन्ने सेन्स है यसले भनेको लास्टमा। クラスは何時から何時までですか？ちょっと教えてもらえますか？いいよ、大丈夫だよ。このクラスは6時から7時までです。6時から7時。いいですか？答えは、C と A ですね。C と A。सायद बुझ्नुभयो होला। फेरि सुनौँ एकचोटि।
2、
こちらは渡辺さん。
यहाँ चाहिँ वातानाबेजी हो।
この会社では一番長いです。
この会社ではयो कम्पनीमा चाहिँ इचिबान नागाई देश सबैभन्दा लामो समय काम गरेको मान्छे हो।
何でも知ってるから、会社のいろいろなことは渡辺さんに聞いてください。
नान्देमो भनेको जे पनि, जेसुकै पनि, नान्देमो सित्तेरू खारा जे पनि थाहा भएको हुनाले खाइस्यानो इरो इरो कोतो हो कि साई कम्पनीका विभिन्न कुराहरू सोध्नुहोस्।
渡辺です。私でよかったらいつでも聞いてください。
वातानाबे देसु वातासी दे योकात्तारा तपाईँलाई म ठिक लाग्छ भने अथवा म भए हुन्छ भने इचु दे म भनेको जति बेला पनि एनी टाइम इचु दे म कि इतिको त छैन जति बेला पनि सोध है भन्न खोजेको है। खै कि सामपान जाउँ। रिन सान को हो त अब?
3、
こちらはリンさん。リンさんは中国出身で、去年からここで働いてます。日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
को हो त यो रिन? है, हायासी भने को रहेछ? चाइनिज। कुन यो कमी र ओन योमी खान्जीको बारेमा भनिदिनुहोस् न सर, म अन्यलमा छु। यो त्यो सिकाउने टाइमिङ होइन यो मेरो यहाँनिर अहिले। अब तिमीले कस्तो क्वेसन सोध्यो यार। है, こちらはリンさんです。リンさんは中国出身で去年からここで働いています。गत वर्षदेखि यो कम्पनीमा काम गर्दै हुनुहुन्छ। 日本の生活のこととかいろいろな聞くといいです。जापानको जीवनयापनको बारेमा अथवा विभिन्न कुरा सोध्यो भने चाहिँ ठिक हुन्छ भनेको छ। एउटा कुरा के बुझौँ भने जापानको लाइफको बारेमा बुझ्नलाई जापानीसँग भन्दा पनि विदेशीसँग बुझ्यो भने चाहिँ अलि थाहा हुन्छ, किनभने हामी पनि विदेशी, हामी जापान गएर हामीलाई चाहिने कुराहरू छ नि जापानिजबाट भन्दा पनि विदेशीबाट थाहा पाउन सजिलो हुन्छ कि, किनभने विदेशीले ऊ पनि विदेशी, उसले जापानमा जे भोगेको हामीले पनि पछि त्यही भोग्ने हो। जापानिजको मुखबाट सुन्नु र विदेशीबाट सुन्नुमा फरक पर्छ कुराहरू, त्यही भएर विदेशीलाई सोध भनेको छ। अनि उसले के भन्छ, यो खान्जीलाई हायासी भन्छ ल, यो खान्जी हायासी त खाइते रिन देश भनेको जापानिज नाम हो नि त खासमा त, यो खान्जी हो नि त, चाइनिजहरूको पनि खान्जीहरू हुन्छन्। हायासी लेखिएको चाहिँ म चाहिँ रिन हो, एउटा सिक्यो भने हायासीमास भन्छ। है, के त्यो छ मैले त फेरि सुनौँ है एकचोटि।
3、
こちらは林さん。林さんは中国出身で、去年からここで働いてます。
गत वर्ष काम गर्दै हुनुहुन्छ।
日本の生活のこととか、いろいろ聞くといいです。
林と書いて林です。よろしく。
हायासी तो खाइते भनेको हायासी भनेर लेखिएको चाहिँ म रिन हो, एउटा सिक्को भनेको छ है। खै चुके एन्सर के हुने भयो? डी र उ, डी र उ। एन्सर यहाँ के हुन्छ थाहा पाइरहेछ, ए बी बाँकी छ, आ बाँकी छ। एन्सर हुने ए हो, पक्का हो एन्सर हुने ए। बी पार्ट टाइम तेजुजुकिनको त एन्सर हुने त्यही कन्फर्म हो। अब सुन्नुहोस् कसरी बोल्छ भन्ने मात्रै। 教え方がとても上手ですので先生これからもいつも来てこれからもいつも来てさわかりました。ありがとうございます。फेरि सुनौँ एकचोटि, यसलाई 4 नम्बर सुनौँ अब।
4、
それから、こちらはパートの山下さん。
सोरे खरा भनेको त्यसपछि भन्ने हुन्छ। त्यसपछि अब अन्तिममा बाँकी भएको उयो हो नि त होइन। यहाँ हेरौँ त, यो चिनाइसक्यो, यो चिनाइसक्यो, यो चिनाइसक्यो, अन्तिममा यो बाँकी हो। अब केटी मान्छे रहेछ, राम्रोसँग ध्यान दिएर हेरौँ है। नन्द गरे ह्याङ भयो। ちょっと待って。